नेपालको संविधान 2072ले एक दशक पूरा गरेको छ। 2072 असोज 3 गते संविधान सभाबाट ल्याएको संविधानले बाधा, अवरोध र चुनौतीका बीच एक दशक पूरा गरेको छ। मुलुकलाई अँध्यारोबाट उज्यालोतर्फ डोर्याउने भन्दै प्रमुख राजनीतिक दलहरूले लेखेको संविधान कार्यान्वयनले भने अझै पूर्णता पाउन सकेको छैन। सबै दलहरूको सहमतिमा संविधान लेखे तापनि तिनै संविधान बनाउने दलहरूको फरक मतका कारण कार्यान्वयनमा भने ढिलाइ भएको छ। सन् 2015मा संविधान सभाले नेपालको संविधान 2072 जारी गरेको थियो। मधेस केन्द्रित दल र छिमेकी देश भारतको असन्तुष्टिका बीच संविधान जारी भएको थियो। संविधान जारी भएको एक दशकसम्म पनि संविधान कार्यान्वयन हुन नसक्नु यसको प्रमुख दायित्व सरकारको सक्रियता कमजोर हुनु रहेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको भनाइ छ। संविधान कार्यान्वयनमा राजनीतिक दलसँगै सबैभन्दा बढी दायित्व लिएको सरकार उदासीन देखिँदा कार्यान्वयन पक्ष कमजोर भएको वरिष्ठ अधिवक्ता त्रिपाठीको बुझाइ छ।
अब संविधान चाहिँ कार्यान्वयनमा आउन नसक्नुको एउटा महत्त्वपूर्ण कारण के हो भने यो संविधान कार्यान्वयन गर्ने जसको जिम्मेवारी थियो स्टेट एक्टर्सहरू, सार्वजनिक पद धारण गरेका व्यक्तिहरू, जो राजनीतिक दलका नेताहरू, मन्त्री प्रधानमन्त्री भएका व्यक्तिहरू, तिनीहरूले संविधान कार्यान्वयन गर्नको लागि एउटा इमान्दार प्रतिबद्धताको आवश्यकता पर्छ र राजनीतिक इच्छा शक्तिको आवश्यकता पर्छ। त्यो चाहिँ एउटा पोलिटिकल will पनि भएन र एउटा अनेस्ट एउटा चाहिँ कमिटमेन्ट पनि भएन, इमान्दार प्रतिबद्धता भएन। संविधान आफै स्वतः चाहिँ कार्यान्वयन हुने दस्तावेज होइन, स्वतः यो लागू हुँदैन।
संविधान निर्माण गरेका प्रमुख राजनीतिक दलहरू नै कार्यान्वयनको सवालमा एकमत हुन सकेको देखिँदैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका प्रमुख दलहरूकै अगुवाईमा नेपालको संविधान आएको भए तापनि दलहरूको कार्यान्वयनमा भने अझै एकमत देखिएको छैन। हामीले संविधान बनायौँ भनेर दावी गर्ने दलहरूले नै संविधानको पालनामा इमान्दारिता प्रदर्शन गर्न नसकेको त्रिपाठीको बुझाइ छ। उनले सबै दलहरूको सहमतिमा संविधान जारी भए पनि कार्यान्वयनमा दलहरूको एकता नदेखिनु सत्ताको मिलेमतो र स्वार्थको गन्ध देखिएको उनको भनाइ छ।
राजनीतिक दलहरूले आफ्नो प्रतिबद्धता नै पुरा गरेनन्। यिनीहरूले चाहिँ संविधान लेख्ने कुरामा मात्रै एक भएर भएन नि, संविधानको जुन भिजन हो त्यो त पालना भएन। संविधानले थोरै भ्रष्टाचार गर्नु भन्ने कुराको त लाइसेन्स दिएको होइन नि त। संविधानले चाहिँ विधिको शासनलाई तोड्नु, आफ्ना मान्छेलाई चाहिँ संविधान मिचेर नियुक्ति दिनु, घुस खानु, राज्यलाई चाहिँ स्टेट्सलाई चाहिँ हाइजेक गर्नु भनेर त संविधानले त्यो इजाजत दिएको त होइन नि। संविधानले चाहिँ के हो भने एउटा चाहिँ रेस्पोन्सिभ डेमोक्रेसी, एउटा चाहिँ एकाउन्टेबिलिटी, एउटा उत्तरदायी शासन, सुशासन, भ्रष्टाचार मुक्त चाहिँ राज्य, त्यसको परिकल्पना गरे हो।
संविधानको परिमार्जन र कार्यान्वयनको विषयमा विगतदेखि प्रश्नहरू सामान्य रूपमै उठ्दै आए पनि पछिल्लो केही दिन यता भने संविधान परिमार्जनदेखि संविधान खारेजीसम्मका आन्दोलन हुन पुगे। यस्तो संविधान हामीलाई चाहिँदैन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर, संसदीय निर्वाचन चाहिँदैन, प्रदेश सरकार खारेज गर लगायतका मुद्दासहित जेनजी पुस्ताले गरेको आन्दोलनकै बलमा सरकार ढल्नेदेखि संसद विघटनसम्म हुने परिस्थिति बन्यो। आन्दोलनकै बलमा सरकार ढलेसँगै अहिले मुलुकमा अन्तरिम सरकारले शासन गरिरहेको छ। जेनजी आन्दोलनकै बलमा अन्तरिम सरकार बनेको छ भने अन्तरिम सरकारको प्रमुख एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेजी र संविधान परिमार्जनदेखि संविधान खारेजीसम्मका विषय उठ्नु र आफूलाई प्रमुख र पुराना राजनीतिक दल बताउने दलहरूले कुनै प्रतिक्रिया नजनाउनुले भोलिको दिनमा संविधानले अख्तियार गरेका विषयहरूको कुन रूप लिन्छ भन्ने आम चासोको। जेनजी आन्दोलनकै बलमा अन्तरिम सरकार बने पनि यही सरकारसँग प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेजी र संविधान परिमार्जनदेखि संविधान खारेजीसम्मका विषय उठ्नु र आफूलाई प्रमुख र पुराना राजनीतिक दल बताउनेहरूले कुनै प्रतिक्रिया नजनाउनुले यसले कस्तो रूप लिन्छ र संविधानको आगामी भविष्य के हुन्छ भन्ने विषय अहिले चिन्ताको विषय बनिरहेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालको साथमा ध्रुव रिजाल, काठमाडौँ।